पहचान अपनी दम पर बनाई जाती है लाला, दूसरे के दम पर उछलने को चमचागिरी कहते हैं। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 12, exercise 8.4, Vedant Excel in optional mathematics class 10. Class 10 को जम्मा 6वटा च्याप्टर कम्प्लिटली पुरा भइसकेको छ। Functions, polynomials, trigonometry, vectors, matrix continuity र यो कोअर्डिनेट ज्योमेट्रीको 3-4वटा क्वेसन मात्र बाँकी छ है। 1-2 दिनमा यो पनि कम्प्लिट हुन्छ। त्यसपछि कमेन्ट अनुसारले म नयाँ च्याप्टर सुरु गर्नेछु। क्लास 10 को तपाईहरुले भिडियो है हेर्दै हुनुहुन्छ भने कुन स्टेपमा कहाँ स्टेप बुझ्नुभयो भने है टाइम स्ट्याम्प कति मिनट कति सेकेन्ड, जस्तै कि 10 मिनट अनि है कलन दिनुस् र कलन दिएपछि 7 सेकेन्ड है, मतलब यति मिनट यति सेकेन्डमा यो भिडियोमा तपाईले स्टेप बुझ्नु भएको छैन भने यस्तो कमेन्ट गर्नुभयो भने म क्लिक गरेर त्यहाँ तपाईको समस्यालाई बुझेर या त कमेन्ट मार्फत या त आउनेवाला भिडियोमा त्यसको रिप्लाई गर्नेछु। तपाईहरु भिडियोलाई स्किप नगरेर है भिडियो हेर्नुहोला। र तपाईहरुमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ। विमल सर लेखेर सर्च गर्दाखेरि यो युट्युब च्यानलको नाम टप लिस्टमा आउँछ कि आउँदैन है हेर्नुहोला। पहिला पहिला जी लेख्दा मात्र देखाउँथ्यो युट्युबमा र गुगलमा, अहिले विमल सर मात्र लेखेर ट्राई गर्नुहोला। र क्लास 9 को पुरै किताबकै सल्युसन्स ए टु जेड है युट्युब च्यानलमा है 6-7 महिना अगाडि नै मैले अपलोड गरिसकेको छु। अझ पनि कमेन्ट हुन्छ सर यो त्यो फलानु चिलानु भनेर है, तपाईँ राम्ररी चेक गर्नु, सबै क्वेसन क्लास 9 को भइसकेको छ। र www.bimalsirji.blogspot.com यो वेबसाइटमा पनि क्लास 9 को पुरै इन्डेक्सिङ गरिएको छ। सर्च बारमा INDEX index लेख्नुपर्छ। हाई क्वालिटी भिडियोको लागि 720 पिक्सल रोज्नुहोला। हाम्रो क्वेसन यहाँ के छ? Find the equation of the circle which touches the x-axis at 4, 0 and cuts off and intercepts of 6 units from the y-axis positively. अनि यो जुन हेर्नुहुन्छ यसलाई भिडियोलाई पज गरेर यो सर्च गरेर हेर्नुहोला। यो विमल सर सर्ट स्पिच भनेर सर्च गर्नुभयो भने युट्युबमा मेरो सबभन्दा बढी भाइरल भिडियो यही छ। 3 लाख जति भ्यू छ, 296,000 भ्यू छ यसमा है। र यो 7-8 लाई काम लाग्ने छ, फर्स्ट 20 एलिमेन्ट्स है, यो 10 लाई काम लाग्ने, 118 एलिमेन्ट्स, गाउँ खाने कथा विभिन्न छ ल, गएर हेर्नुहोला। Now the solution for 12A। यहाँ हाम्रो क्वेसनले अनुसारले है इक्वेसन फाइन्ड गर्नुपर्छ सर्कलको, जसले चाहिँ टच कसलाई गर्छ त यक्स एक्सिसलाई 4 0 मा है। यहाँ लेख्नुहोस् तपाईँले लेट सेन्टर है, यहाँ हामीलाई के के निकाल्नु छ सेन्टर पहिला यसलाई म मानिदिन्छु। Let C H comma K be the center of the circle, be the center of circle। अनि यहाँ भनेको छ which touches है यक्स एक्सिस है, त टचिङ लेखिदिन्छु ल, which touches पनि लेख्न सक्नुहुन्छ। टचिङ यक्स एक्सिस, यहाँ के छ है टचेस छ नि त, टचिङ यक्स एक्सिस लेख्नुहोस्, टचेस यक्स एक्सिस, यक्स एक्सिस, यक्स एक्सिस। अनि यक्स एक्सिसलाई कहाँ टच है तपाईँको, यदि यस्तो फिगर यस्तो क्वेसन छ भने तपाईँले सबभन्दा पहिला फिगरलाई पनि है बनाउनु पर्छ। फिगर बनाउनु भने सजिलो हुन्छ। मान्नुहोस् कि सबभन्दा पहिला त म एउटा सर्कल बनाउँछु ल, सर्कल र अफ ह्यान्डलाई बनाउँछु। ओके, यो सर्कल छ। अब सर्कलमा which touches x एक्सिसलाई 4 0 मा टच भएको छ त यक्स एक्सिसतिर तपाईँले के गर्नुपर्छ भने यसमा तपाईँले यो ठ्याक्क यसमा टच हुने गरी यसलाई लाइन तान्नुहोस् ल, यहाँ टच भएको छ, यहाँ अलि पर्फेक्ट सर्कल बनेको छैन, यहाँ टच भएको छ। र and cuts off and intercepts of 6 units from the Y axis। Y एक्सिसबाट के छ? इन्टरसेप्ट छ, यानि कि केही है यहाँ इन्टरसेप्ट भनेको के छ त? कर्ड बनेको छ, कर्ड है, यो कर्ड यस्तो कर्ड बनेको छ। यसलाई म ल यस्तो फिगर बन्छ। यो फिगर तपाईले बुझ्नुभयो भने सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। ल यस्तो फिगर छ। अनि यहाँ हामीलाई यो टच भएको छ त यो टच भएको पोइन्टलाई म ए मानिदिन्छु है। अनि यो सेन्टर यहाँ जुन छ नि सेन्टर, यहाँ जुन हाम्रो सेन्टर सर्कलको सेन्टर छ नि यो सेन्टर सी, त तपाईले यहाँबाट के गर्नुहोस्, यही यसलाई चाहिँ जोडिदिनुहोस्। ल यसलाई म यहाँ जोडिदिन्छु, पोइन्ट जहाँ भेटेको छ त्यहाँ। ल यहाँ देखिन्छ तर है राम्ररी बनाउनु भयो भने ठ्याक्क ठ्याक्क यहाँ भेट्छ। ल अनि ठ्याक्क यसको पर्पेन्डिकुलर यसमा है पर्पेन्डिकुलर हुने गरी लाइन तान्नु होला। र यो जहाँ भेटेको छ यो चिसो है सर्दी मौसम छ त्यही भएर खोकी भइरहेको छ। ल यो बी मैले पोइन्ट यहाँ मैले लेखिदिएँ, यो वाई छ यतातिर why dash छ, यो एक्स अनि यो एक्स ड्यास छ है। हाम्रो योलाई ओरिजिनलाई ओ मानिदिएँ मैले र सेन्टरलाई मैले सिएचके छ नि यहाँ त सिएच कामा के, सिएच कामा के। अनि तपाईको यति लेखिसकेपछि अब यहाँ है यहाँ लेख्नुहोस् है which let CHK be the center of the circle touching x axis है एट ए। मैले यहाँ ए मानेको छु त लेख्नुहोस् एट ए। ल एट ए, लामखुट्टेले त हैरानै पार्ने भयो। एट ए त एमा यदि यो टच गर्छ भने यसको त भनेको छ नि कि है यहाँ 4 0 छ, यानि कि यो 4 0 कति बेला हुन्छ, 4 कामा 0 भने कति बेला हुन्छ, यहाँदेखिको डिस्टेन्स यदि 4 छ भने यानि कि यो OA is equal to 4 भयो। त्यहाँ लेख्नुहोस् and OA is equal to 4। ल अब यो सीबाट तपाईले के गर्नुपर्छ त है पर्पेन्डिकुलर ड्रइङ गर्नुहोस्, पर्पेन्डिकुलर है फ्रम सी ड्र पर्पेन्डिकुलर है यो सिए र सिबी है पर्पेन्डिकुलर ड्रइङ गर्नुहोस्। यहाँबाट म यहाँ पर्पेन्डिकुलर 90 डिग्री, यहाँ 90 डिग्री। ल लेख्नुहोस् फ्रम सी कमा है ड्र पर्पेन्डिकुलर्स है, पर्पेन्डिकुलर दुईटा पर्पेन्डिकुलर ड्रइङ गर्ने। त्यो पर्पेन्डिकुलर के हो, सिए, सिए यो CA and CB, CB on त यो सिए के बा छ, यो सिए छ एक्स एक्सिसमा त एक्स एक्सिस है एन्ड यो सिबी केमा छ वाइ एक्सिसमा त एन्ड एक्स एन्ड वाइ है एक्सिस है रेस्पेक्टिभली लेखिदिनुहोस्। ल यो सिए एक्समा र सिबी वाइमा रेस्पेक्टिभली। Then है अब हामीलाई रेडियस, अब यहाँबाट हामीलाई चाहिँ रेडियस भन्नुभयो भने रेडियस त यो सिए हो किन, सिए रेडियस भनेको है सिए पनि है सी हो, सिए नै हुन्छ रेडियस, किनभने यो त हुन सक्दैन रेडियस, यहाँबाट यहाँ सर्कमफरेन्स टच हुनुपर्छ। त यहाँबाट सिए हाम्रो रेडियस भयो। त यहाँ radius R is equal to हाम्रो के हुन्छ सिए, सिए रेडियस हुन्छ। तर यो सिए भनेको के को भ्यालु छ हेर्नुहोस् त, यो सिए यो त यहाँदेखि यो डिस्टेन्स एच हुन्छ अनि यो के हुन्छ है, यो के ल त्यो के भयो, के बराबरको भ्यालु हाम्रो रेडियस आउँछ। र एच, यो एच भनेको के हुन्छ, यो एच is equal to है, यो एच is equal to, यो एच is equal to यो के हुन्छ हाम्रो एचको भ्यालु हुन्छ यो ओए है, ओए प्लस बिसी पनि है, बिसी पनि बराबरै हुन्छ। ल OA is equal to BC, OA is equal to BC र ओए कति छ 4 युनिट छ है, यहाँदेखि यो डिस्टेन्स 4 छ, तपाईँ 4 कमा 0 आएको छ है, 4 कमा 0। ल यो भयो 4 युनिट्स लेखिदिनुहोस्, केही छैन। ल यहाँ पनि हामीले OA equal 4 लेखेको छ, त्यही OA को भ्यालु एच छ। अब हामीलाई यहाँ यसलाई यो पोइन्टलाई, यो पोइन्ट जुन छ नि यहाँ पोइन्ट है, यो भेटेको पोइन्ट यसलाई म मानिदिन्छु के पी, यसलाई क्यू मानिदिन्छु। ल, यो पी, यसलाई मैले पी मानिदिएँ, यसलाई मैले क्यू मानिदिएँ। तपाईँलाई यदि यो पीलाई यदि जोड्नुभयो भने के हुन्छ त? ल, यो पी यहाँ जोड्नु भने यो कहाँ छ त? सर्कमफरेन्समा छ। त यो सिपी भनेको के हो त? रेडियस बराबरै हुन्छ, CP is equal to CA बराबरै छ, हो किन? ल, त हामीले यहाँ पी र क्यू मान्यौँ है। अब यो पी क्यूलाई किन मान्यौँ है त? यो पी र बी है, PB is equal to BQ हुन्छ है। हामीले यो थियोरम हैन पढेका है, उता नाइनमा पनि पढेका छौँ। यदि सेन्टरबाट यदि हैन एउटा कुनै कर्ड छ र कर्डमा यदि यो सेन्टरबाट यदि पर्पेन्डिकुलर ड्रइङ गर्नुहुन्छ नि त यो is equal to यो हुन्छ, बराबर हुन्छ है। त्यही भएर यहाँ लेख्नुहोस् also PB is equal to BQ, PB is equal to BQ है is equal to के हो त? PQ को हाफ हो है, हाफ अफ PQ, यो PQ को आधा हुन्छ यो हाफ अफ PQ। र हाफ अफ PQ भनेको PQ त हाम्रो यहाँ है, PQ हाम्रो यहाँ के भनेको छ हेर्नुहोस् त, and cuts off an intercept of 6 units from the y axis है, वाई एक्सिसबाट नि 6 युनिट्स यानि कि यो इन्टरसेप्ट्स भनेको यो है कर्ड लेन्थ हो है। यो हामीले कति नम्बरमा उता माथि पढेका थियौँ, ऊ यहाँ हेर्नुहोस् त क्यामेरामा आइरहेछ यहाँ, यो कति नम्बर छ? यो छ तपाईँको 8 नम्बरको सेकेन्ड पार्टमा के लेखेको छ? लेन्थ अफ the इन्टरसेप्ट्स र ब्राकेटमा छ कर्ड लेखेको छ है, कर्ड त्यही हो, कर्ड भनेको यो कर्डको लेन्थ नै हो। त PQ को लेन्थ यहाँ है यो इन्टरसेप्ट बराबर छ 6 युनिट्स हुन्छ। त हाफ अफ यहाँ मल्टिप्लाई दिनुहोस् अनि 6 क्यान्सल गर्यो भने 3 आउँछ। ल, 3 युनिट्स। ल, अब यति कुरा भइसकेपछि अब हामीले यो बी सी र पी यो है, यो राइट एङ्गल ट्रायङ्गल हो कि यो 90 डिग्री छ, यहाँ 90 डिग्री राइट एङ्गल ट्रायङ्गल यसमा एप्लाई गर्नुहोस् है। From right angle triangle, from right angle है, from right angle triangle BCP है, यो BCP right angle ट्रायङ्गलबाट हामीले यो PC square, यो हाइपोटेन्युज छ, यो 90 डिग्रीको उल्टामा के हुन्छ? हाइपोटेन्युज, यानि कि PC square is equal to के हुन्छ? PC square is equal to हुन्छ BC square plus BP square है, BC square plus BP square. यो 90 है, यो 90 को उल्टा हाइपोटेन्युज, यो is equal to यो प्लस यो है, उल्टा लेख्नुहोस्, BC लेख्नुहोस् या CB लेख्नुहोस् या BP या PB लेख्नुहोस् है, एउटा कुरो हो। अब यहाँ हामीले BC भनेको के छ? BC को भ्यालु हाम्रो यहाँ कतै लेखेको छ, BC को भ्यालु यहाँ 4 छ कि छैन? यहाँ BC को भ्यालु माथि छ ल, BC को भ्यालु यहाँ माथि छ, त 4 को स्क्वायर भयो। अब प्लस BP, कतै BP लेखेको छ हामीले? BP भनेको PB बराबर छ कि 3 छ, त 3 को स्क्वायर भइहाल्यो। त यो 6 4 4 16 प्लस 3 3 9 कति हुन्छ टोटल यो 25। ल, त यो 25 आयो, तर यहाँ त स्क्वायर लिएका छौँ। यदि PC मात्र लेन्थ लिनुभयो भने त है, यो PC मात्र लिनुभयो भने रुटमा लेखिन्छ, त रुट 25 भनेको कति हो? 5 युनिट्स है। प्लस माइनस नलेख्नु होला किनभने लेन्थ हो यो, लेन्थलाई हामीले मोडलस है प्लस भ्यालु नै लिन्छौँ, त्यही भएर 5 युनिट्स भयो। र यो 5 युनिट्स भनेकै के हो त? रेडियस हो किन? यो सेन्टरबाट जब सर्कमफरेन्समा मिट हुन्छ नि त्यो बराबरै हुन्छ। यो के हो? यो रेडियस बराबर छ, रेडियस बराबर जतिकै छ। तपाईँ चाहनुहुन्छ भने यसलाई PC is equal to यतातिर के लेखेको छु मैले रेडियस कता, यो रेडियस CA पनि हुन्छ, CA ल है, रेडियस लेख्दा पनि हुन्छ। देयरफोर यहाँ लेखिदिनुहोस् radius, therefore radius R is equal to R को भ्यालु के हुन्छ? रेडियस are भनेको हाम्रो PC त PC है, PC लेख्नुहोस् या यतातिर CA कतातिर छ, यो सी रेडियस यहाँ सिए छ, सिए पनि त्यति नै हुन्छ, सिए जति बराबरै छ होइन भने यहाँ के को भ्यालु हाम्रो, यहाँ के को भ्यालु हामीलाई त थाहा थिएन, तर यहाँ रेडियस कति छ 5 छ, त 5 छ, त के को भ्यालु पनि 5 भयो है। यहाँ is equal to के पनि लेख्न सक्नुहुन्छ, के पनि लेखिदिनुहोस् यहाँ लास्टमा बरु यहाँ 5 लेखिदिनुहोस्, 5 युनिट्स। ल के को भ्यालु पनि हामीलाई थाहा भयो, एच को भ्यालु यहाँ थाहा छ है, एच को भ्यालु 4 छ र के को भ्यालु हामीले यहाँबाट रेडियसबाट थाहा पाइसक्यौँ। ल 5 युनिट्स। Now है, अब हामीलाई रेडियस थाहा छ, सेन्टर पनि लेख्नुहोस्। सेन्टर के हुन्छ एच कामा के, किनभने एच को भ्यालु यहाँ 4 छ त 4 कामा यो के को भ्यालु यहाँबाट रेडियस निकाल्दाखेरि यो आइसक्यो, त्यही भएर सेन्टर पनि आयो हाम्रो। अब रेडियस थाहा छ, सेन्टर थाहा छ, अब इक्वेसन अफ the circle सजिलैसँग निकाल्न सक्नुहुन्छ। Now equation of circle है, now equation of circle is है, यहाँ त्यही त भनेको छ, find the equation of the circle. Now the equation of the required circle लेख्नुहोस् है, equation of the required circle चाहे इक्वेसन अफ सर्कल is है के हुन्छ x minus h whole square plus y minus k whole square is equal to r square. और यहाँ तपाईँको यक्सको भ्यालु थाहा छैन, यक्स एचको भनेको कति छ यहाँ 4 होल स्क्वायर प्लस यो वाई माइनस के भनेको कति छ यो 5 छ है, 5 होल स्क्वायर is equal to के छ आर भनेको कति छ, आर भनेको यहाँ छ 5, 5 square. A minus b whole square लगाउनु भने कति हुन्छ x square minus 4 2 जा 8 x plus 16 plus y square minus 5 2 जा 10 है y plus 25 is equal to 5 को स्क्वायर 25, यो प्लस 25 यो क्यान्सल हुन्छ त देयरफोर एक्स स्क्वायर प्लस यो y square minus 8 x अनि यतातिर के छ माइनस 10 वाई र प्लस यो 16 plus 16 is equal to 0 है। यो हो हाम्रो इक्वेसन है, रिक्वायर्ड इक्वेसन्स। किताबमा एकचोटि एन्सर म्याच गर्छु म ल। X square plus y square minus 8 x minus 10 y plus 16 equal 0। ल अब सेकेन्ड बी पार्ट, ल बी पार्ट म अर्को पाना बनाउँछु। बी पार्टको लागि अहिले टाइम छैन है, मलाई होइन टाइम भइसक्यो, बाहिर जानु छ। अर्को पार्ट तपाईँले होइन युट्युबको प्लेलिस्टमा चेक गर्नु होला। ल यति म भयो भने अपलोड गरिदिन्छु, एडिटिङको टाइम भयो भने दुवैलाई एट्याच गरिदिन्छु, नभए सिङ्गल सिङ्गल भिडियो हेर्नुहुनेछ। ल कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ यदि है तपाईँहरू मलाई होइन स्कुलमा कतै हेर्नुभएको छ है भने कति क्लासको हुनुहुन्छ है अवश्य आफ्नो इन्ट्रोडक्सन दिनुहोला। ल नभए तपाईँ महेन्द्रनगरको जनकपुरको हुनुहुन्छ भने है स्कुलको नाम अवश्य मेन्सन गरिदिनु होला। ल ध्यान दिएर यदि भिडियो हेर्नुहुन्छ भने र भिडियो तपाईँलाई हेल्पफुल लाग्छ भने मात्र कमेन्ट गर्नुहोला, होइन भने ल राधे राधे, जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय।
टाइम भयो।